यो गीत सुन्नुहोस्, गाली गर्ने ठाउँ प्रशस्त छन् भने प्रशस्तै गाली गर्नुहोस्। तिनले त बिर्से बाउआमा हामीलाई तिनकैतिर छ। दाइ म यो गीत जुनसुकै हालतले पनि म गर्छु, म यो पहिला यसको लय बनाउनुपट्टि लाग्छु भनेर म 2-4 महिना त लय बनाउनेपट्टि लागेँ। त्यसपछि लामो समय चाहिँ गायिकाको राख्ने भन्ने विषयमा चाहिँ अब एकदमै ठुलो चाहिँ समय गयो। हे चल होला भन्या भा, डुङ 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 डुङ। हे चल होला भन्या भा, हे चल होला भन्या भा। यो साथले समग्र लोकसङ्गीतको मौलिक धार, समसामयिक धार र यथार्थ धारलाई सपोर्ट गरेको हुनेछ।
पहिल्यै कराइरहनु भन्दा अब यो दर्शक श्रोतालाई नै छोडौँ यसको प्रतिक्रियाहरू भन्ने हो।
र पहिलोचोटि आदरणीय दाई रमेश वि.जी. दाईसँग जोडिएर, शिरिष दाईसँग जोडिएर यो गीतहरू हामीले ल्याएका छौँ।
छैनन् भनम छन् छोरा छोरी, फर्किन्नन् घर बाउआमा नमरी जापानतिर छ।
नमस्ते, म कलाकार अप्सना थापा। तपाईहरु हेर्दै हुनुहुन्छ परेवा खबर युट्युब च्यानल। नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल बटनलाई थिच्न नबिर्सिनुहोला। Thank you so much. Love you.
छोरो अमेरीका छको टिमलाई सबैभन्दा पहिले त बधाई छ र स्वागत छ हामी सबैको मिडियामा।
Thank you, thank you.
धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।
गीतको सबैभन्दा पहिले प्रतिक्रिया लिउँ है, कस्तो प्रतिक्रिया पाउनुभयो? अग्रजदेखि अनुजसम्मको सहभागिता थियो, सबैले आफ्नो आफ्नो भनाइ राखिदिनु। सबैभन्दा पहिला रमेश दाईबाटै जाउँ,
यस्तो हुन्छ, अब प्रायः जसो लोकार्पण विमोचनको कार्यक्रममा उपस्थित हुने अनि त्यसपछि गीतको केही प्रशंसा गरिदिने होइन, अब मन राखिदिने कलाकारहरूको त्यो त एउटा स्वाभाविक प्रक्रिया नै हो। तर गीत ध्यान दिएर सुन्नेहरूले चाहिँ आत्मैदेखि नै गीतले एक किसिमको हाम्रो सामाजिक जे अहिले समाजमा घटिरहेको छ, हामीले आफ्नै छोराछोरीको भविष्य, उज्जवल भविष्यको लागि जसलाई हामीबाट टाढा पठाएका छौँ तिनै छोराछोरीहरूसँग सदाका लागि बिछोटिएर बस्नुपर्ने बाबुआमाहरूका पीडा। अभिभावक बिन छोराछोरीहरू त जहिले पनि टुहुरा हुन्छन्, तर छोराछोरीले गर्दा बाबुआमा वृद्ध अवस्थामा अत्यन्तै अनाथ टुहुरो महसुस हुँदाखेरि त्यो बाबुआमाको आत्मादेखि आउने कुराहरूलाई हामीले गीतमा उनेका छौँ। तसर्थ आत्मैदेखि गीत सुन्नेले यो हरेकका जीवनमा जीवनको उत्तरार्धमा गएर पर्न सक्ने र त्यो सन्तान मोहले अत्यन्तै छटपटिएका आकुल व्याकुल बाबा आमाको पीडा हो, त्यो जो कोहीलाई पनि मनपर्छ। खैर अब चल्तीका गीतहरू जस्तो त्यति चर्चामा रहला नरहला, तर राम्रो गीत निश्चित रूपमा अलिकति लामो आयु चाहिँ अवश्य हुन्छ र हामीले यसलाई दीर्घकालीन बनाउने सोच गरेका छौँ। एकदम दुई चार दिन तडक भडक होस्, त्यसपछि फेरि कता कता नहोस् भन्ने हेतुले बनाएको गीत हो। त्यसले गर्दा यो अलि बिस्तारै अत्यन्तै ध्यान दिएर सुन्नुपर्ने गीत भएको हुनाले समय लाग्ला, तर सबैले मन पर्नु हुन्छ अथवा पार्नु भएको कुरा चाहिँ हामीले आवाज गऱ्यौँ आज चाहिँ।
हजुर हजुर।
सम्झनाजीको प्रतिक्रिया। अब
यहाँ आउने सबैजना दाईहरू, दिदीहरू, सबै अग्रजहरूले राम्रो गाउनु भएको छ, राम्रो टिमवर्क छ भन्नुभएको छ। हामी खुसी छौँ है। अब म अहिलेसम्म यति स्लो गीतहरू त्यति धेरै थिएन मेरो, र पहिलोचोटि आदरणीय दाई रमेश वि.जी. दाईसँग जोडिएर, शिरिष दाईसँग जोडिएर यो गीतहरू हामीले ल्याएका छौँ। एकदम भाग्यमानी ठानेको छु। राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ।
जस्तो तपाईँ आफै पनि प्रस्तुतकर्ताको रूपमा जोडिनु भएको छ होइन, पृथ्वी इन्टरटेनमेन्टले गरेको यो आयोजना पनि हो, यहाँ धेरै कलाकारहरूको जमघट भएको थियो।
हजुर,
पछिल्लो पटक यसरी विमोचन गीत हुँदैन, गीत विमोचन भइहाल्यो भने पनि पत्रकारहरूलाई बोलाएर एकदमै भयङ्कर रूपमा गरिन्न। यो चाहिँ एकदमै तपाईँहरूले ठुलो कार्यक्रमको आयोजना गर्नुभयो र फिक्स छिटो प्रचार प्रसार पनि भएन। 81 गीत आउने भएपछि मात्र यो सस्पेन्समा राखेर कार्यक्रम राख्नु भएको थियो, कारण पनि बताइदिनु।
त्यस्तो सस्पेन्समा राखेनौँ जस्तो लाग्छ हामीलाई चाहिँ छैन।
त्यस्तो छैन।
तर पहिला थिएन नि त दाइ यो कार्यक्रम।
पृथ्वी इन्टरटेनमेन्टको ब्यानरमा बनेका गीतहरू प्रायः चाहिँ अलिकति आशावादी गीतहरू चाहिँ यो श्रेय चाहिँ यो then चाहिँ पृथ्वी थकाली दाइलाई चाहिँ हामी भए चाहिँ हामीले यो आङ्कलन गरेर यो यसरी गर्न सक्दैन त उहाँकै then हो।
हजुर,
उहाँले चाहिँ राम्रा गीतहरूलाई राम्रो जमघटको बिचमा चाहिँ गरौँ भनेर।
एकदमै।
तर हाम्रो नेचरले पनि के भने पहिल्यै कराइरहनु भन्दा अब यो दर्शक श्रोतालाई नै छोडौँ यसको प्रतिक्रियाहरू भन्ने हो। हामीले हाम्रो सिर्जना राम्रो मान्नु स्वाभाविक हुन्छ, तर अरू श्रोताको नजरमा कस्तो बन्छ भन्ने कुरा चाहिँ उहाँहरूले भनेको राम्रो हुन्छ। त्यसले गर्दा हामी धेरै बोलिएन, अगाडि धेरै कुरा गरिएन। अब आजदेखि त युट्युबमा छ, अब उहाँहरूले सुन्नुहुन्छ हरेकलाई। अब स्वतन्त्र, अब यो गीत त दर्शक श्रोताको भयो नि त। अब उहाँहरूले दिएको प्रतिक्रियामा हामी चाहिँ हामीलाई स्वीकार्य हुन्छ, राम्रो नराम्रो ताली गाली सबै।
जस्तै श्री
यो कलाकारको अलिकति छनौट र यो समीकरण हेर्दाखेरि पनि तपाईँ अलिकति मध्य अवस्थाको एउटा समय कालखण्डको एउटा कलाकार हुनुहुन्छ, जस्तै अग्रज रमेश वि.जी. अझै अगाडिको समयको एउटा सर्जक हुनुहुन्छ र सम्झना बहिनी अहिले न्यू कमर आर्टिस्टमा पनि असाध्यै राम्रो लोकप्रियता हासिल गर्दै गरेको अवस्थाको एउटा गायिका हुनुहुन्छ। यो खालको समीकरण र यो खालको समायोजन चाहिँ तपाईँले कसरी छनौट गर्नुभयो? यसरी नै बनाउँछु भन्नुभयो कि संयोगले यो खालको टिम बन्न पुग्यो?
यो यसको पनि एउटा आफ्नै एउटा इतिहास छ र मभन्दा अग्रज भएर पनि मैले आफ्नो समकालीन जस्तै एउटा अभिभावकत्व पनि र साथीत्व पनि पाएँ मैले सधैँ रमेश दाईबाट। र मैले सधैँ आफ्नो गीतहरू आफै बनाउने गाउने, थोरै गीतहरू गाउने। अब गत सालदेखि चाहिँ होइन, धेरै साथीहरूले के भन्नुभयो, अग्रजहरूले पनि के भन्नुभयो भने तपाईँको आवाज चाहिँ कहिलेकाहीँ अरूको सिर्जनामा पनि राम्रो हुन्छ कि, कहिलेकाहीँ चाहिँ केही गीतहरू अरूको सिर्जना पनि गर्ने गरौँ भनिसकेपछि गत साल वैशाख 1 गतेबाट मैले पहिलोपटक यसरी अलिकति सर्जकहरूसँग काम बाँडिएर काम गर्ने अथवा सहकार्यमा काम गर्ने बानी बसालेँ। चाँचर त्यति बेलाको प्रस्तुति थियो, त्यति बेला रिता, रमेश दाजु र म मिलेर गऱ्यौँ। यसभन्दा अहिले यो गीतको सन्दर्भमा चाहिँ मैले अघि पनि भने विमोचन कार्यक्रममा 3 वर्ष अगाडि हामी एउटा होटेलमा प्रतिष्ठानको कार्यक्रम हुँदै गर्दा गण्डकी अञ्चल अधिवेशन हुँदै गर्दा दाइले मलाई सुनाउनु भएको यस्तो गीत बनाएको छु। त्यो पहिलो पटक दाइले सुनाउने बित्तिकै मेरो भन्छ नि झनन्न हान्ने भन्छ नि, मुटुमा हान्छ नि, दाइ म यो गीत जुनसुकै हालतले पनि म गर्छु, म यो पहिला यसको लय बनाउनुपट्टि लाग्छु भनेर म 2-4 महिना त लय बनाउनेपट्टि लाएँ। त्यसभन्दा पछाडि काम गर्दै जाँदा दाइ र मेरो चाहिँ त्यति बेलै चाहिँ मिलिसकेको थियो। दाइले पनि मलाई माया गर्ने, मन पराउने, मलाई हौसला दिने। अब म पनि दाइको वास्तवमै भन्नुहुन्छ नि यो क्षेत्रमा सबैभन्दा बढी कसैबाट म प्रभावित छु भने रमेश विजीबाट प्रभावित छु। यो सौभाग्य प्राप्त गरेँ। त्यसपछि लामो समय चाहिँ गायिकाको राख्ने भन्ने विषयमा चाहिँ अब एकदमै ठुलो चाहिँ समय गयो, धेरै कुराहरू आए, धेरैले सहकार्य गर्न खोज्दा नै अप्ठ्यारो भयो। रमेश दाइलाई पनि कतिपयले होइन त्यो गीतमा चाहिँ हजुरले लेखेका गीतमा चाहिँ यो गायिकालाई राख्दा राम्रो हुन्छ भन्ने कुरा होइन दाइ। अब म आफैसँग पनि धेरैले त्यस्तो गरिसकेपछि लास्टमा हामीले के डिसिजन गऱ्यौँ भने हामी दुई पुस्ताका जसरी जोड्यौँ, अब एउटा नयाँ पुस्तालाई स्थान दिनुपर्छ। यो स्थापित भइसकेर एकदमै अगाडि बढिसकेका भन्दा पनि नयाँ पुस्तामा फेरि सम्झनाले मलाई सधैँ सम्मान पनि गर्ने, मसँग गीत गर्ने चाहना पनि गरेको, रोइला गीत गर्नुपर्छ दाइ भनिरहेको हुनाले ठ्याक्कै के कुरा आयो भने यो चाहिँ हामी तिनजनाको चाहिँ कम्बिनेसन राम्रो पनि होला। त्यसमा पृथ्वी थकाली दाजुले पनि पहिलेदेखि मसँग एउटा आत्मीयता, मेरो स्वर, मेरो कार्यक्रमहरूमा जाँदा प्रशंसा, उहाँले चाहिँ एक किसिमको मसँग सामिप्यता जोडिसक्नु भएको थियो। त्यस कारणले गर्दा त्यो बिचमा चाहिँ हामीले यो तिन चाहिँ त्रिमूर्तिलाई चाहिँ एक ठाउँ जोड्न सक्यौँ भने राम्रो हुन्छ भनेर अन्तिममा आएर निर्णय गरियो। र मलाई लाग्छ अघि रमेश दाइले यसको बारेमा भनिसक्नु भएको छ, हामी प्रचार धेरै किन गरेन भने मान्छेले निरसा दाई खेल्ने बित्तिकै ठुलो ल यो निरसा दाई खेल्नुभयो भन्ने चलन, हामी निरसा दाईले मन पराउनु नै त्यसको लागि हामी भित्र खुसी भइसकेका थियौँ। त्यस कारणले गर्दा यो गीत चाहिँ यसको बारेमा चर्चा र परिचर्चा त अब गर्नुपर्छ, अब तपाईँहरूले गर्नुपर्छ। यो गीत सुन्नुहोस्, गाली गर्ने ठाउँ प्रशस्त छन् भने प्रशस्तै गाली गर्नुहोस् र माया गर्ने ठाउँ प्रशस्तै छन् भने हामीलाई माया गर्नुहोस्। अब भोलिदेखि यो गीतको चर्चा र परिचर्चा सुरु हुन्छ। दाइले भनेको शब्दलाई फेरि जोड्दै यो गीत हामीले 2 दिन 4 दिन फेरि एउटा युट्युबमा ट्रेनिङमा ल्याउनका लागि, हाउहाउ गर्नका लागि, फेरि एक हप्तापछि अर्को गीत तयारीको लागि होइन। यति लामो समय तयारी गरेको गीत मैले त दाइ विगत 6 महिनाभन्दा यता साङ्गीतिक प्रोग्राम पनि गरेको छैन। म दाइलाई भन्थेँ, दाइ म निदाउन सकिनँ भन्थेँ होइन। त्यति ठुलो सपना बोकेको गीत थियो। हामी तिनैजना सम्झनाको यो आवाज पहिलो पटक यति सेन्टिमेन्टल गीत यति मिठोसँग गाएकोमा म उसप्रति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। रमेश दाईको विषयमा त म धेरै बोलिरहन पर्ने आवश्यकतै छैन। शब्द सुन्दा सुन्दै कहिलेकाहीँ मैले आफैले आफूलाई मुटुमा हान्ने गर्छु। आज यो बृहत कार्यक्रम चाहिँ आयोजना गर्नलाई पृथ्वी दाइले ठुलो एउटा भूमिका खेल्नुभयो। पृथ्वी इन्टरटेनमेन्टप्रति चाहिँ एकदमै हार्दिक आभार। र विशेष गरी धेरै लामो समयमा अलिकति मिडियामा कम कम रहने मान्छे धेरैले कुरा गर्न खोज्नुहुन्थ्यो, यस्तै राम्रा सिर्जनाहरू ल्याएर कुरा गर्न पाऊँ भन्ने एउटा चाहिँ अभिलाषा थियो। यहाँहरू सबै मिडियाबाट आउनुभएका सम्पूर्णलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै यो गीतको बारेमा साँच्चीकै राम्रा र नराम्रा पक्ष भोलिदेखि यहाँले कहलाइदिनुहोस्। यो मिडियामा राम्रो मात्रै नलेखिदिनुहोस्, कहिलेकाहीँ कमजोरी छ भने कमजोरी छ भने लेखिदिनुहोस्, हामी सच्चिने म चाहिँ अवसर पाउँछौँ।
तपाईँ एकचोटि दुवैजनाले गीत गाइदिनु पर्यो एक एक टुक्का, त्यसपछि हामी यता जाउँ।
अत्यन्तै चाहिँ हिजो स्पष्ट समाजको कार्यक्रमको मध्यरातसम्मको यात्राले गर्दा त्यो थकित पनि छौँ। यद्यपि एक चुक्का हामी सँगै गाउँ छैनन् भनौँ, तिमीले उठाऊ, तिम्रो आवाजबाट, तिम्रो जुन स्केल त्यहीबाट।
ओके।
छैनन् भनम छन् छोरा छोरी, फर्किन्नन् घर बाउआमा नमरी जापानतिर छ, छोरो अमेरीका छ, छोरी जापानतिर छ, तिनले त बिर्से बाउआमा हामीलाई तिनकै पिर छ, छोरो अमेरीका छ, छोरी जापानतिर छ, तिनले त बिर्से बाउआमा हामीलाई तिनकैतिर छ।
भनौँ छन् छोरा छोरी घर बाउआमा नमरी जापानतिर छोरो अमेरीका छ, छोरी जापानतिर छ, बिर्से बाउआमा हामीलाई तिनकै तिर छ,
Thank you.
Thank you.
जस्तै सम्झनाजी, तपाईँको दायाँपट्टि अग्रज रमेश वि.जी. हुनुहुन्छ, तपाईँको देब्रेपट्टि अत्यन्तै सुमधुर आवाजको धनी गायक शिरिष देवकोटा हुनुहुन्छ, तपाईँ अहिले उदाउँदै गरेको गायिका हुनुहुन्छ। उहाँहरूको बिचमा रहेर यो गीतमा सहकार्य गर्न पाउँदा तपाईँले कस्तो खालको अनुभूति गर्नुभएको छ?
भनिहालेँ मैले स्लो बिटको गीतहरू यो मेरो पहिलो नै होला सायद। मैले यति धेरै आशा गरेर दाईहरूसँग जोडिएर यति अग्रज मूर्धन्य व्यक्तित्वहरूसँग जोडिएर काम गर्न पाउनु नै मेरो लागि ठुलो कुरा हो। र हामी मात्रै अधुरा थियौँ भनिसके अघि नै पनि मेरो अभिभावक हुनुहुन्छ, मेरो मात्रै नभएर सिङ्गो लोकदोहोरी क्षेत्रको संरक्षक पनि हुनुहुन्छ आदरणीय दाई पृथ्वी थकाली। पृथ्वी थकाली दाईबाटै जोडिएर यो कुरा आयो र दाईसँग अनि रमेश दाईसँग यो जोडिएर यो हामीले ल्याएको छोरो अमेरीका छ गीत सम्पूर्ण टिमले राम्रो गरिरहेका छौँ। मलाई एकदमै एकदमै यो विगत गरिरहेको गीतहरूभन्दा मलाई अलिकति राम्रो हुन्छ, मेरो लागि अलिकति फरक स्लो गीत पनि यतिको सुहाउने रहेछ, यतिसम्म गाउने रहेछ भनेर दर्शक श्रोताहरूले औलाउनुहुन्छ। गल्ती कमजोरीहरू जस्तो लाग्छ मलाई चाहिँ।
दाइ, यो टाइटलमा छोरो अमेरीका जोडियो होइन, यहाँ हुन त जापान पनि जोडिएको छ, धेरै त्यस्ता विकसित मुलुक छ, त्यहाँ आमा बाउ बिर्सेर त्यो मुलुकमा प्रवेश गर्ने नेपालीहरू छन्। यही शब्द र यही टाइटललाई चाहिँ प्रयोग गरौँ भन्ने सोच तपाईँको थियो कि सिङ्गो टिमको थियो?
होइन, यस्तो छ, आमा बाउ बिर्सेर भन्दा पनि आमा बाउ त छोराछोरीले पनि बिर्सँदैनन्। व्यस्तताले गर्दा हामीले देखेको अमेरीका, हामीले देखेको जापान, यहाँबाट नेपालबाट सोचेको अमेरीका अमेरीका छैन नेपालीहरूका लागि।
स्वाभाविक।
जो हामी त्यहाँ कर्म गर्न जान्छौँ त्यहाँको त्यो दैनिक व्यस्तता यस्तो छ कि उहाँहरूले चाहेर पनि सम्झन नसक्ने, चाहेर पनि बोल्ने बेलामा कुरा गर्न नसक्ने, समयको परिधिले पनि उता रात हुँदा यता दिन हुने होइन, त्यो पनि मेल नहुने र कति गर्दा गर्दै समय बितेको पत्तै नहुने, त्यो एउटा भास जस्तो, एउटा दलदल जस्तो देखिन्छ। र चाहेर पनि बाबुआमालाई भनेको बेलामा भेट्न नआउने र कहिलेकाहीँ चाहिँ अब जिन्दगीको केही टुङ्गो हुँदैन, अब बुवा आमा सधैँ हुँदाहुँदै पनि अचानक ल यस्तो भयो अरे भन्ने खबर सुनेपछि झसङ्ग हुने, अन्तिम अवस्थामा मैले के का लागि यो दुःख गरेँ, आखिर जन्मदिने बाबुआमाको लागि नै सेवा गर्न पाइनँ, अन्तिममा मुख समेत पनि देख्न पाइनँ भन्ने धेरै विदेशमा बस्नुहुने, अझै डेभलप कन्ट्रीहरूमा जुन अत्यन्त विकसित देशहरू मानिन्छन्, हाम्रो सपनाका देशहरू भनेर मानिन्छन्, खाडी देशमा जाने त 2-4 वर्षको कन्ट्याक्टमा जानुहुन्छ परे, अनि त्यो सक्नुहुन्छ, आउनुहुन्छ, आउने जाने हुन्छ। त्यो दुःखको गीतहरू हामीले धेरै गायौँ, तर हाम्रो समाजले अहिले पनि छोरो अमेरीका, अस्ट्रेलिया, जापान छोराछोरी भएनन् भने एउटा घरको हुँदा अर्को घरले हाम्रो छोराछोरी मात्रै केही गरेनन् भन्ने सोच्छ। तर अत्यन्तै दुःखदायी कुराहरू चाहिँ उहाँहरूको आत्मा बोलेको हुन्छ। मैले समाजमा देखेका तिनै घटनाहरूलाई लेखेको हुँ। गीतहरू चाहिँ सबै देशहरू समेटेको छ।
ओके, अल the best यो गीतको टिम सम्पूर्णलाई। एउटा राम्रो सिर्जनाको सुरुवात भएको छ। फेरि नेपाली लोक साङ्गीतिक क्षेत्रमा विशेष गरी यो तीन पुस्ता एकैसाथ जोडिने त्यो एउटा अवसर मिलेको छ। सम्पूर्णलाई हार्दिक बधाई छ। अन्तिममा केही छ तपाईँहरूको भनाइ?
मैले अघि पनि भनिसकेँ, यसपालि मैले अघि पनि मिडियासँग अलिकति लामो समयमा मिडियासँग नजिक आउने केही कुरा बोल्ने गर्थेँ, किनभने केही चिज लिएर मात्रै मिडियामा आउनुपर्छ भन्ने मेरो मान्यता थियो। अब आज एउटा कुरा गऱ्यो, भोलि त्यही कुरा गर्नको लागि मिडियामा किन जाने भन्दा यति लामो समयको ग्यापमा मैले एउटा यो सिर्जना, यो त्रिमूर्तिले बनाएको सिर्जना को विषयमा मलाई यसपालि चाहिँ मिडियाबाट सहयोग, सपोर्ट र साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। र यो सहयोग र साथले फेरि शिरिष देवकोटालाई मात्रै होइन, सम्झना भण्डारीलाई मात्रै होइन, रमेश वि.जी.लाई मात्रै होइन, यो साथले समग्र लोकसङ्गीतको मौलिक धार, समसामयिक धार र यथार्थ धारलाई सपोर्ट गरेको हुनेछ। त्यस कारणले गर्दा समग्र लोकसङ्गीतको लागि यस्ता गीतहरू आउनुपर्छ भन्ने मान्यता हामी सबैको हो। आज विमोचन कार्यक्रममा यसको विषयमा आलोचना समालोचना गरिदिने थुप्रैले पनि यसको बारेमा थुप्रै कुरा बोल्नु भएको छ। मलाई आशा छ यसपालि लोकगीतको एउटा मौलिक धार, समसामयिक धार र विषयवस्तुवाला धारले मिडियामा पनि चर्चा पाउनेछ र सहयोग र सपोर्ट पाउनेछ भन्ने आशा गरेको छु। फेरि अन्तरङ्ग कुराकानीहरू हामी फेरि बसाइहरूमा चाहिँ गर्नेछौँ।
होइन यस्तो हो दाइ, होइन अन्तिममा चाहिँ होइन दाइको रोइला गीत नसुनेको पनि धेरै भयो होइन, अन्तिममा चाहिँ दाइको मुखबाट आज रोइला गीत पनि जाओस्।
र रोइलाको बादशाह भन्न सकिन्छ शिरीषलाई विशेष गरी।
हजुर।
रोइला गीतहरू फेरि तुरु अब सम्झनासँग त रोइला गाउने धोको बाँकी नै छ, यो सुरुवात भएको छ। थुप्रै रोइलाहरू गाएको छु, फेरि रोइलाहरू आउने पनि छन्। एक टुक्का चाहिँ गाउँछु, सम्झनाले पनि गाउनु पर्यो।
ओके भाइ।
ढुक्कै मन गरी बसे अन्त नजर लाइन, ढुक्कै मन गरी बसे अन्त नजर लाइन, 6 महिनामा भेटुँदा नि मिठो वचन पाइन, हे यही चाल होला भन्या भा, डुङ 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 डुङ, हे यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा।
गरी बसे अन्त नजर लाइन,
अलिक घाँटी खुलेको बेलामा, घाँटी अलिक ठिक भएको बेलामा, घाँटी अलिक सुकिरहेको छ।
धन्यवाद।
हिजो प्रस्तुत समाजको चुनावमा रातिसम्म बसेको कारणले गर्दा अझै अन्तरङ्ग कुराकानी, अझै धेरै गीतहरू, कुराभन्दा धेरै गीत गाएर इन्टरभ्यू गर्न मन हुन्छ मलाई। फेरि ती बसाइहरू बसौँला। सम्झना बहिनीसँगको यो सहकार्यता मलाई लाग्छ यो राम्रो भइसकेको छ, अझै धेरै अगाडि बढ्नेछ। Thank you सम्झनालाई पनि, thank you.
धन्यवाद दाइ, thank you.